ल ल ल
एकछिन अनिखेर 10वटा ढोल उताबाट लिएर आएको कि तपाईँले पनि ल्याउनु भएको छ, 11वटा ढोल भयो। अनि 11वटा ढोलको ताल मिल्छ? तपाईँहरू निर्णय गर्नुहोस् है, 11वटा ढोलको ताल मिल्छ?
11वटामा चाहिँ हामी कतिवटा बजाउँ तपाईँहरूले भनिदिनु।
तपाईँहरू अब
हाम्रो
बिचमा आउनु पर्ने भयो त यहाँ।
अनि
बिचमा आउँदा ल यतापट्टि सुन्नु भयो एकछिन। सिली मोबाइल सुनौँ त ल।
यसरी
ल ल ल
एटेन्सन।
दाजु कुरा सुन्दै सबैजना अलिक नजिक भइदिने, सबैजना अलिक नजिक भइदिने त सबैजना।
यता आऊ, यता ओइ।
मेरो कुरा नसुन्ने पस्ताउँछ है यहाँ।
अलिक नजिक भइदिने सबैजना, दाजु कुरा सुन्नु।
सबैजना सुन है, सधैँको जस्तो हाम्रो योपालि पनि घिनलाग्दो भयो कलाकारहरू, प्र्याक्टिस गर्नु कोही आएन। हामीले योपालि नै प्र्याक्टिस गरेको छैनौँ। अनि सबैको मनमा के हुन्छ भने ए डाइरेक्ट जान्छु अन्तिम दिनमा अनि सिल्ली सोध्छु अनि नाच्छु भन्ने हुन्छ। यदि त्यसरी गर्ने हो भने योपालिको हाम्रो सिलीहरू सबै अप्ठ्यारो अप्ठ्यारो छ, कसले जान्दैन थियो। त्यही भएर अलिक जान्ने जान्ने सिल्ली, सजिलो सजिलो सिल्ली राखिदिएको छौँ योपालि। हामी गएर अब त्यहाँभित्र छिर्नुभन्दा अगाडिको कुरा सुन है।
सुन्नु है,
ब्यानर हुन्छ, ब्यानर अगाडि हाम्रो अग्रज बाजे बडाहरू सेउली बोकेर हुन्छ। अनि हामी दुई लाइन राख्छौँ। झ्याम्टा बोक्नेहरू केटीहरूको लाइनमा अगाडि हुन्छ, ढोलेहरू केटाहरूको लाइनमा अगाडि हुन्छ। अनि त्यसपछि जो जो जसको पछाडि बसेर नाच्छ त्यसरी नै लाइन लाग्ने, किनकि हामी सिधै जाँदाखेरि त्यसरी नै पस्छौँ।
हिँड्दा पनि अलिक फरक,
अनि भविष्यले यस्तो हिँड्दाखेरि यस्तो टाँसेर जिस्किँदै हुन्छ नि, हिँड्दाखेरि जिस्किँदै गर्दै होइन, अलिक फरक छुट्टेर हिँड्ने।
नहिँड्ने,
त्यसो गऱ्यो भने हाम्रो अलिकति ग्रुप धेरै देखिन्छ लामो है।
लामो
अनि हामी जाँदाखेरि हातमा सेउली बोक्छौँ सबैले, यसरी त हिँड्दै होइन, यसो गरेर एकोहोरो राइट ह्यान्ड है, तिमीहरू यो राइट ह्यान्डमा राइट ह्यान्डमा सेउली बोक्छौँ अथवा चम्मच सिली बोक्नेको उयो हुन्छ, यसरी यसरी र यसरी नै हिँड्छौँ है हामी,
कराउँदै गीत गाउँदै जाने
भान्जीहरूले सुन्नु है
खड्के गङ्गडा टाइप यसरी। अनि भित्र छिरिसकेपछि केटीहरू अडिने होइन, सुरुमा दाईहरू सर छिर्छ, अनि दाईहरू सबै छिरिसकेपछि अन्तिममा जोडेर पछि पछि जाएर गोलो हुन्छ।
ठिक्क हुन्छ।
गोलो भएर हामी के नाच्छौँ भन्दा आज जज आउँदा जुन जुन सिली नाच्ने त्यही त्यही सिली नाच्छौँ, आज त्यति मात्र नाच्छौँ।
याद गर्ने
अनि त्यो सिली टिप्ने त्यहाँनिर भविष्य अरूहरू हामी सिनियरहरूले हेर्छौँ, जसले सिली राम्ररी टिपेको हुँदैन अथवा टिप्नु जानेको हुँदैन उनीहरूलाई हामी भन्छौँ उनीहरू चाहिँ नाच्ने, तर जज आउँदाखेरि चाहिँ कम्प्रोमाइज गरेर बस्दिने, किनकि एकजनाको गल्तीले गर्दाखेरि यति धेरैको इफोर्ट खेर नजाओस्। जसलाई आफ्नो कन्फिडेन्स हुन्छ नि, म सुरुमा त नाच्ने जिस्किँदै नाच्ने नि केही फरक परेन, तर जज आयो भनेपछि चाहिँ मलाई कन्फिडेन्स छैन भनेपछि चाहिँ जजिङ राउन्ड सुरु भयो भन्ने बित्तिकै बस्दिनँ है बुझेर। अनि भरे जज गएपछि फेरि नाच्नु पायो, ननाचे पनि हामी नै हो टिम, नाचे पनि हामी नै हो, जसले जिते पनि यहाँ उसले पनि जित्छ, उसले नि सबैले जित्छ, जित्यो भने हार्यो भने सबै हार्छ,
टिमको लागि सोच।
हार्ने हो।
त्यही भएर त्यसो गर्ने है।
सन्तोष दाइले मात्रै जित्ने होइन, जित्यो भने सबैले जित्ने हो, संस्थाको मात्रै नाम आउँछ।
अनि यहाँ सुन्नु, अनि अब ढोलको कुरा, ढोल हाम्रो
ढोलको कुरो
बाटोमा
बडाले लिड गर्नुहुन्छ। हामी जाँदाखेरि ढोलेहरू अगाडि हुन्छ केटाको लाइनमा, अनि बाटोमा हिँड्दाखेरि हामीले बाटोमा र ताल बजाउँछौँ, त्यो ताल छ यहाँ। अब त्यो एउटा छ बिट, अनि भित्र छिरिसकेपछि लाइन लाग्दाखेरि बजाउने ताल अर्को छ, अनि लाइन भएर सिली टिप्ने भनेपछि चाहिँ नर्मल आउँछ, त्यसपछि नर्मल।
तालिम गरेको छौँ हामीले फाल्टै, गोलो भइसक्यो नर्मल, बेसी फास्ट नबजाउने ल,
अब अहिले चाहिँ अब सकभर सक्नेहरूले गएर सेउली टिपेर ल्याउँदा हुन्छ, सेउलीहरू भाँचेर। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी ढोलको ट्रेनिङ हुन्छ अब है। तपाईँ अगाडि लिड गर्ने, त्यो बाटो पाराको
हिँड्दाखेरिको
किनकि त,
झ्याम्टामा पनि त चाहियो होला नि त।
हिँड्दाखेरिको खै
अनि झ्याम्टा पनि त फेरि झ्याम्टा झ्याङ झ्याङ हान्यो भने त ढोलको बिटलाई सुन्दैन जति बिट मारे
अनि तपाईँले लिड गर्ने यसरी हिँड्दा चाहिँ सुन्नु है यहाँ,
झ्याम्टाहरू कता गएको?
झ्याम्टावालालाई पनि बोलाउनु त।
खोइ झ्याम्टा टोलीहरू कता गयो?
अनि उसले मात्र देखाउँछ
म बजाउँछु नि झ्याम्टा माग्नु त कतिवटा छ झ्याम्टा?
जुन सिली नाचेछ
त्यो सिली सोध्छ अरे सिली मोपा र सिली मोमालाई।
त्यसको लागि हिजो सबै नाम भनिसकेको छु।
ए कहानी कथै सुनाइदिन्छ एकछिनमा अहिले,
कता छ, कथा
याद गर है
धनुष बाण हानेर के के गरेर अहिले।
कता छ?
झुक्काहरू भन्ने होइन है।
तिमीहरू पर पर गएर ढोलकोहरू सिक्दै गर, म सिल्ली भन्दै गर्छु।
भन्दै गर्नु।
अब सुन,
ए झ्याम्टावालेहरूलाई पनि पठाइदिनु न, झ्याम्टावालेहरूलाई पनि लाग्यो।
झ्याम्टा मिलाउ, झ्याम्टावालेहरू त ढोलकोले बजाउने हो यो।
झ्याम्टाहरू को को बजाउने हो?
होइन झ्याम्टावाले यो बिट मार्दाखेरि त झ्याम्टा झ्याङ
सुन है,
झ्याम्टाहरू कता गयो?
हान्यो भने सुन्दैन बिट।
अब सुन सिल्लीको बारेमा बाजेले भन्नुभएको सुन्यौ नि। योपालि जजले यसो हेरेर जो चाहिँ घिनलाग्दो नजान्ने यस्तो छ त्यसलाई सोध्छ, किनकि सिलीमोप्पाहरूलाई अलिक राम्रो नाच्ने नाचिरहेकोहरूलाई सोध्दैन, किनकि उनीहरूलाई थाहा हुन्छ सिलीमोप्पालाई त, त्यही भएर सोध्दैन। यो कुन सिली हो भनेर सोध्ने ऱ्यान्डमली यसो हेरेर जुन चाहिँ कमजोर जस्तो छ उसलाई सोध्छ है। अनि त्यही भएर कुन कुन सिली नाच्ने भनेर हिजो नै भनिसकेको छ। अब हिजो नहुनेहरूले अहिले नै साथीहरूको मोबाइलमा छ के छ कसो छ सोधेर नाम पनि याद गर्नु। अब नाम याद गर्नुलाई सबभन्दा सजिलो तरिका भनेको मैले तिमीहरूलाई हिजो पनि भनेको थिएँ, याद गर्ने। मछमा है, फर्स्ट सिली मछमा। एउटा मछमा भन्ने मान्छे थियो, इमेजिन गर यहाँ दिमागमा, मछमा भन्ने मान्छे थियो, चाहे त्यो केटीहरूले केटी नै सम्झ, केटाहरूले केटा नै सम्झ, मछमा भन्ने मान्छे थियो। अनि मछमा भन्ने मान्छे चाहिँ साकेला नाच्नु गयो। के नाच्नु? दोस्रो सिली के भयो?
साकेला
मछमा भन्ने मान्छे साकेला नाच्नु गयो। अनि साकेला थानमा पुगेपछि त्यहाँनिर साकेला थानमा चाप्चालाई देख्यो। चाप्चा केलाई देख्यो?
चाप्चा 3मा,
थर्ड सिल्ली के भयो? चाप्चा। चाप्चा भनेको बाघ हो है, बाघ।
बाघ
अनि बाघलाई देखेर अरे भनेर झसङ्ग भएर तर्स्यो।
4मा,
बाघको टाउकोमाथि एउटा चरा थियो, त्यो चराको नाम तारेवासा। हो सिल्ली के भयो? तारेवासा।
तारेवासा 4मा,
मछमा भन्ने मान्छे एक, साकेला नाच्नु गयो दुई, साकेला थानमा चाप्चा देख्यो तीन, चाप्चाको टाउकोमा के थियो?
2 बाघ 3 चाप्चा, चरा तारेवासा,
तारेवासा, 4 नम्बर सिल्ली। अनि त्यसपछि ल यिनीहरू त बाघ र चरा भयो, म एक्लै भएँ, सक्दिनँ यिनीहरूलाई, अब म पनि साथी ल्याउँछु भन्यो। साथी को ल्याउँछु भन्यो? खोक्चिलिपा। खोक्चिलिपा भन्ने साथी लिएर आउँछु भन्यो। पाँचौँ सिल्ली के भयो? खोक्चिलिपा।
चिलिपा
अनि खोक्चिलिपालाई बोलाउनु जाँदै थियो बाटोमा, जाँदा जाँदा बाटोमा वामा भनेको चाहिँ पोथी नाच्दै गरेको देख्यो। 6 नम्बर सिल्ली के भयो? वाममा।
वाममा 6मा,
अनि पोथी नाच्दै गरेको देखेर मछमा भन्ने मान्छेले यसलाई त म मारेर पोलेर खान्छु भनेर त्यसलाई धनुष कान निकालेर हानेर मार्यो। सातौँ सिल्ली के भयो? धनुष। तर धनुषलाई हाम्रो भाषामा आप्तारुङ पनि भन्छ होइन, आप्तारुङ भन्छ, याद गर्ने।
तर
अब त्यो आउँदै आएन भने त धनुष भन्दा भयो, तर सकभर आप्तालुङ, आप्तारुङ, सायातली भन्छ। त्यो हिजो सुन्नेहरूले लेखेको छ, उनीहरूकोमा हेर्नै सोधेर भयो होइन। त्यसपछि पोथी मार्यो, वाम्मालाई मार्यो। वाम्मा मारेर खुसी भएर मासु बोकेर हिँड्दै थियो अरे। भरे यसो खुट्टामा हेर्दा त के जुकाले टोक्दै थियो अरे। जुका भनेको लिद, लाभे कुम्बा के अरे, जुकाले टोक्दै थियो लाभे कुम्बा।
बस्दा ठिक हुन्छ, बस्छ
अनि जुकालाई पक्रेर जुकाको टाउको, यसको म टाउको साउको चुटाइन्छु भन्यो। टाउको भनेको शिर, साया, टाउको चुटाइन्छु भनेर साया। अनि अन्तिम स्थिति साया चोङमा, साया चोङमा अथवा साया चोङमा अथवा साया रेम्मा भनेको शिर उठाउनु हो। लास्ट सिली भयो साया रेम्मा, बुझ्यो? फर्स्ट सिली के छ? मचमा। सेकेन्ड सिल्ली साकेला, थर्ड सिल्ली चाप्चा, फोर्थ तारेवासा, फिफ्थ। अब कसलाई साथी को साथी बोलाउनु गयो? हेप्चा कुम्बा अथवा खोक्चिलिपा छ भयो। जाँदा बाटोमा के देख्यो? वाममा सात।
पोथी पोथी
अनि त्यसलाई के गर्यो?
मार्यो धनुषले मार्यो।
साया त धनु हानेर मार्यो। त्यसै मारेपछि के भयो? खुट्टामा जुका लिद है। अनि लास्टमा साया रेममा त्यो लिदको टाउको साउको छुट्याइथ्यो, साया चोकमा अथवा साया रेममा। यति सिल्ली हो। अब यो सिल्लीको नाम याद गर। अनि यो सिल्ली कस्तो हुन्छ भनेर चाहिँ हामी त्यहाँ छिर्ने बित्तिकै यही सिरियलली नाच्छौँ, बुझ्यो? अनि सिरियलली नाच्दाखेरि यो सिल्ली यो रहेछ, यो सिल्ली यो रहेछ। अनि स्पेसली त्यति बेलै हामी कलाकार छान्छौँ है, हेरिरहन्छ। नाच्नु जानेको छैन भने नरिसाउनु, भाइ बहिनी तिमी अलिक सकेनौ बस्देऊ ल भन्ने हो।
भनेपछि ओके रहेछ।
ल अब यता ढोलमा जाउँ, ढोलमा के हुँदैछ?
ढोल त अहिले कडा बजायो त, अहिलेको त कडा छ है।
ढोलको सबै क्लियर भयो, ल एकदम भयो होइन त? ओके ल।
यो चाहिँ हिँड्दाखेरि झ्याम्टा झ्याम्टा याद गर झ्याम्टा। अघिको ढोल कस्तो मिठो बजाइदिएर एकचोटि।
कस्तो घिनलाग्दो बच्चा क्या झ्याम्टा।
अघि अहिले भर्खर बजायो नि योभन्दा अगाडि त्यो नाच्ने बजाउने थियो होइन त, अघि नाच्दाखेरि बजाउने थियो होइन?
होइन,
होइन त्यो त यो चाहिँ हिँड्दा होइन, अघि त्योभन्दा अगाडि बजाएको थियो नि,
तर ल दाजु राउन्ड सुरु भयो भनेपछि चाहिँ
यस्तो मिठो बजाएको थियो त्यो।
यो होइन अनि फेरि
नाच्दाखेरि बजाउने बजाउ त यस्तो दामी सुनेको सबैमा, यतिको भयो भने त उडिहाल्यो नि म्या। म त उफ्रेर
झ्याम्टाहरू अब म झ्याम्टा बजाउन होइन, झ्याम्टाहरू यता हेर त। झ्याम्टा बजाउँदाखेरि कस्तो ठुलो ठुलो नबजाउस् ल, यो ढोललाई सपोर्ट मात्रै हो क्या,
राम्री।
यो भयो भने ढोलको साउन्डलाई डिस्टर्ब गर्छ सिम्पल। अनि यो सबै बजाउँदा त्यतिको अब साह्रो बजाउँदा अनि त्यहाँ त फेरि ढोल काट्दा तिमीहरू नर्मलै बजाइरहने हो, यो पनि यस्तो गर्नु थालेछ फेरि कहाँ कहाँ खालबन्डुको खर्च त जाने डाँडा मुन्डु
छैन यहाँ ठाउँ दबे दबे। मान्छे किन यस्तो पसिना आउँछ? कति बेला जाने हौ हामी?
एउटा ढोल बजाइदिनु पर्ने बेला हो। लु बोकिहाल। ए फुचेको ढोलमा एउटा खिचेको खिचेको रोक्दै रोक्दै गर न।